महान हस्तीहरूको जीवनी पढ्दा यस्तो लाग्छ कि म आफ्नो जिन्दगी होइन, महान हस्तीहरूको जीवन बाँचिरहेको छु। महान हस्तीहरूको जीवनी वाचन गरिरहँदा म आफूले महसुस गर्दछु कि म उनीहरूले झैँ सोचिरहेको छु र उनीहरूले झैँ कार्य गरिरहेको छु। मलाई यस्तै अनुभव हुन्छ। हरेक महान हस्तीहरूको जीवनी पढ्दा उनीहरूको जीवन बाँचेको जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई जे जस्तो लागे पनि अबको दिनबाट यदि तपाईँ महान हस्तीहरूको जीवनी सुन्नुहुन्छ, पढ्नुहुन्छ भने तपाईँले पनि त्यो महसुस गर्नुपर्दछ। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। जस्तो सोच उस्तै कर्म, जस्तो कर्म उस्तै फल। त्यसैले सोच्ने तरिका बदल्नु आवश्यक छ। सोच्ने तरिका बदल्नको निम्ति महान हस्तीहरूको जीवनी थाहा पाउनु, पढ्नु आवश्यक हुन्छ। हामीले महान हस्ती डाक्टर एपीजे अब्दुल कलामको जीवनी वाचन गरिरहेका छौँ। डाक्टर एपीजे अब्दुल कलामको अबको बाँकी अंश यसरी सुरु हुन्छ। हराएको भेडाको कथा। प्यारा साथीहरू, मैले आज तपाईँहरूसँग आफ्नो मन्तव्य राख्दै गर्दा जिसस क्राइस्टले बताएको हराएको भेडाको बाइबल कथा स्मरण गराउन चाहन्छु। यदि तपाईँका 100 भेडाहरू छन् र यिनीहरूमध्ये एउटा हरायो भने तपाईँ के गर्नुहोला? के तपाईँले नहराएका 99 भेडाहरूलाई चरणमै छोडेर नभेटिँदासम्म त्यही हराएको भेडा खोज्न जानु हुँदैन र? जब यो भेटिन्छ तपाईँ यति खुसी हुनुहुन्छ कि यसले मायाले काँधमा राखेर घर ल्याउनुहुन्छ। त्यसपछि तपाईँ आफ्ना सारा साथीभाइ र इष्टमित्रहरूलाई बोलाएर खुसियाली भोज दिनुहुन्छ, होइन र? यसको अर्थ के भने जसरी गोठालोलाई हराएको भेडाको विशेष महत्त्व हुन्छ, हाम्रा देशका जनताहरूलाई तपाईँले पनि आफ्नो वरिपरि दुखी अर्थात् बत्ती नबलेको घर परिवार देख्न सक्नुहुन्छ होला। कृपया त्यसलाई उज्यालो पार्न प्रयास गर्नुहोस्। त्यस्तै शिक्षकले पनि कक्षा कोठामा धेरैका अनुहार त उज्याला देख्नुहोला, तर केहीका अनुहार भने अझै मलिन र अँध्यारो हुन सक्दछ। उनीहरूलाई ज्ञान र दयाको आवश्यकता पर्दछ। सबै शिक्षकले यस्ता दुखी विद्यार्थीलाई पहिचान गरेर उनीहरूमा ज्ञान दिनुपर्दछ। यस देशका प्यारा नेताजीहरू, तपाईँहरूले पनि यो देशका दुखीहरूलाई भेट्नुहुन्छ, उनीहरूलाई खुसी पार्ने प्रयास गर्नुहोस्। कसलाई निकै ठुलो सहयोगको आवश्यकता छ तुरुन्तै पत्ता लगाउनुहोस्। उनीहरूलाई समाज विकासको मूल प्रवाहमा ल्याउनुहोस्। त्यस्तै प्रशासनमा बसेर काम गर्ने राष्ट्रसेवी कर्मचारीहरू आफ्ना ती अन्तिम सेवाग्राहीहरूको पीडालाई बुझ्नुहोस्। त्यस्तै न्यायिक तथा कानुन कार्यान्वयन निकायमा काम गर्ने कर्मचारीहरू न्यायालय र नागरिक बीचमा रहेका सयौं ढोकाहरू पार गरेर दुखी जनहरू तपाईँ समक्ष आई नपुगेका हुन सक्दछन्। त्यस्तै पत्रकार तथा सञ्चारकर्मी महोदयहरू, तपाईँहरूले पनि चाहे त्यो मत्स्य व्यवसाय होस्, चाहे खेती किसानी होस्, चाहे कारिगरी वा ग्रामीण क्षेत्रका उपलब्धिहरू नै किन नहुन्, तपाईँले यिनीहरूलाई पनि समेट्नु पर्दछ। गाउँघरका सूक्ष्म कुराहरूलाई समेटेर भारतले लिन खोजेको महान लक्ष्यसम्म जोडाउने काम तपाईँकै हो। सञ्चार जगतले यस्ता कुराहरूलाई समेट्नुपर्छ। यस्ता धेरै उदाहरणहरू हामीले उल्लेख गर्न सक्दछौँ। प्यारा नागरिकहरू, हामी सबैले यसो गरौँ। यसो गर्यौँ भने ईश्वरले हामीलाई साथ दिनेछन् र सारा देश खुसी हुनेछ र सम्पन्न हुनेछ, सुरक्षित हुनेछ। गान्धीजीलाई पनि आफ्नी आमाले यस्तै कुरा बताउने गर्नुहुन्थ्यो। गान्धीजी भन्नुहुन्छ, मेरी आमाले सल्लाह दिनुहुन्थ्यो, मेरा छोरा, यदि तिमीले कसैको जीवन बचाउन सक्यौ र वा उसको जीवनलाई अलिकति मात्रै राम्रो पारिदिन सक्यौ भने त्यही नै तिम्रो लागि सबभन्दा ठुलो उपलब्धि हो। तिमीलाई परमेश्वरको सदा आशीर्वाद रहनेछ। निष्कर्ष, दोषरहितता ईश्वरीयता हो। हामी ईश्वर होइनौँ, हामीबाट गल्ती हुन्छ। मान्छेबाट गल्ती हुनु पनि स्वाभाविक हो। तर जति बेला हामीले गल्ती गर्दछौँ त्यति बेला नै गल्तीको महसुस गरेर आफूलाई सच्याउनु महानता हो। जानी वा नजानी भएका गल्तीहरूमा पश्चाताप गरिरहनुभन्दा अब आइन्दा यी गल्तीहरू सच्याउने र जीवनमा अझ सफलतातिर लाग्दै गर्नुपर्छ।
यति बेला सबै नागरिकले अनुशासित भई कार्य गर्नु परेको छ। यसो गर्दा मात्रै सबै जनता ज्ञानी बन्दछन्। कुनै पनि देशका जनता जस्ता हुन्छन्, देश पनि त्यस्तै हुन्छ। उनीहरूको नैतिकता, उनीहरूको मूल्य मान्यता र उनीहरूको चरित्र अनुसार नै देश बनेको हुन्छ। कुनै पनि देश प्रगतिपथमा लम्किएला कि जस्ताका तस्तै रहला भन्ने कुराको निर्धारणमा जनताको चरित्र तथा चेतना स्तरले निकै महत्त्वपूर्ण भूमिका राख्छ। त्यसैले हाम्रा सबै नागरिकमा अनन्य मूल्यको चेत पुर्याउनु पर्दछ। सबैलाई अनुशासनको चेतना पुर्याउनु पर्दछ। प्राथमिक तहदेखिको शैक्षिक प्रणालीले यस कुरालाई अङ्गीकार गर्नुपर्दछ। नागरिकहरूमा अनुशासनको भावना जगाउनको लागि मैले चाहे उच्च माध्यमिक तहमा होस् वा विश्वविद्यालयको स्नातक तहमा होस्, सबै सरकारी र निजी दुवै कलेजका विद्यार्थीको लागि कम्तीमा 18 महिनाको अनिवार्य चरित्र सुधार शिक्षा प्रदान गरिनुपर्छ भनी प्रस्ताव गर्न चाहन्छु। यसले गर्दा राजनीति, व्यवसाय, न्याय, जनप्रशासन, वैज्ञानिक खोज, खेलकुद सबैतिर अनुशासन कायम हुन्छ। हामीले सबैले इमान्दारिता, सच्चाइ तथा सहनशीलता जस्ता कुरालाई दैनिक जीवनमा अपनाउँदै जानुपर्छ। यसले हाम्रो राजनीतिलाई राजनेता स्टेट्सम्यानसिपको स्तरमा उठाउँछ। हामी देशको लागि के गर्न सक्दछौँ र हामी आपसी हितको लागि साथमा मिलेर के कस्ता काम गर्न सक्छौँ भन्ने कुरा सबैले साझा रूपमा बुझिराख्नु आवश्यक हुन्छ। हाम्रा पुर्खाले हाम्रो लागि जे गरे र हामीलाई जे छोडेर गएका छन् त्यसबाट हामीले धेरै कुरा गर्न सक्छौँ। त्यस्तै आफू चिर स्मरणीय बन्नको लागि हामीले पनि भावी सन्तानको लागि सकारात्मक विरासत छोडिराख्नु आवश्यक छ। यो देशको जमिन, पानी र आकाश सबै साक्षी छन्। हामी के गर्दैछौँ सुन्नेछन्। हाम्रो सच्चा मेहनत हाम्रो मार्गनिर्देशक उज्यालो दियो हो। हामीले कडा मेहनत गर्यौँ भने सबै सम्पन्न हुन सक्छौँ। मनमा ठूला सोचाइ लिइराखौँ, काममा जुटौँ। हामी सदा असल कार्यहरूमा लागिरहौँ। ईश्वरको आशीर्वाद यो देशलाई प्राप्त भइरहोस्। प्यारा नागरिक देशवासीहरू, एकपटक यस गणतन्त्र दिवसको पावन अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय हिन्द। मौरिसस स्थित मौरिसस विश्वविद्यालयका विद्यार्थीहरूलाई गरिएको सम्बोधन सन् 2006 मार्च 13 तारिक, मौरिसस। ज्ञान समाजको आयाम। यस सुन्दर क्याम्पसमा मौरिसस विश्वविद्यालयका विद्यार्थीहरू र विभिन्न विभागका शिक्षकहरूलाई आफ्नो कुरा राख्न पाउँदा म निकै खुसी रहेको छु। मौरिसस विश्वविद्यालयको इतिहास स्वतन्त्र मौरिससको इतिहाससँग जोडिएको छ। विभिन्न देशबाट विद्यार्थी आएर अध्ययन गर्ने प्रचलनको कारण यो विश्वविद्यालय झन्झन अन्तर्राष्ट्रिय बन्दै गइरहेको छ। त्यसमा पनि दूर शिक्षण केन्द्र डिस्टेन्स लर्निङ सेन्टरले यस मौरिससलाई साइबर टापुमा रूपान्तरण गरिएको छ। मैले यहाँ निकै प्राज्ञिक वातावरण, विद्यार्थीहरू र शिक्षकहरू देखिरहेको छु। यस सम्बन्धमा मैले आफ्ना विचारहरू व्यक्त गर्न चाहन्छु। देशभरि रहेका विद्यार्थीहरूबीच क्षमता निर्माण गरेर ज्ञान समाजको उपलब्धि कसरी हासिल गर्न सकिन्छ होला भन्ने विषयमा म आफ्नो विचार राख्न चाहन्छु। मैले यहाँ एउटा दूर शिक्षाको उदाहरण पनि प्रस्तुत गर्न चाहन्छु। सामाजिक रूपान्तरण। समाज रूपान्तरण र आर्थिक वृद्धि अन्तर सम्बन्धित कुराहरू हुन्। ज्ञान समाजले सूचना समाजलाई सम्पन्न पार्दछ र सूचना समाजले कृषि तथा औद्योगिक समाजलाई। देशमा शिक्षाको समग्र उद्देश्य भनेकै हाम्रा मानव संसाधनको क्षमताको विकास गर्ने र त्यसलाई निरन्तर ज्ञान समाजमा रूपान्तरण गर्ने हो। यो समाजले ज्ञानमय वातावरण तयार पार्दछ। हाम्रा शैक्षिक प्रणाली नयाँ कुराको आविष्कारसँगै सामाजिक रूपान्तरणतिर परिलक्षित हुनुपर्दछ। प्रतिस्पर्धात्मकताको लागि यही नै नभई नहुने कुरा हो। यसबाट हाम्रा विश्व दृष्टिकोण पनि बन्दछ। प्रतिस्पर्धात्मक संसारमा सफलता प्राप्त गर्न भारत सक्षम रहेको छ। ज्ञान समाजको आयाम। ज्ञान अर्थतन्त्रमा समाजको उद्देश्य पनि समग्र विकासका आधारभूत आवश्यकताहरू पूरा गर्ने मात्र नभएर सशक्तिकरण भइसकेको हुन्छ। शैक्षिक प्रणाली, शिक्षण आदि सृजनात्मक हुन्छन्, अन्तर्क्रियात्मक र स्वअध्ययनमय हुन्छन्। मूल्य, गुण तथा गुणस्तरीयताको आधारमा यिनीहरू औपचारिक र अनौपचारिक दुवै हुन सक्छन्। श्रमिकहरूले नवीन प्रविधि अपनाउँछन्। कामहरू पनि परम्परागत वा संरचनात्मक नभएर सफ्टवेयर अनुसारको हुन्छ।
व्यवस्थापन पनि बढी विकेन्द्रित हुन्छ र औद्योगिक अर्थतन्त्रको तुलनामा वातावरण वा पर्यावरणमाथिको प्रभाव पनि कम नै हुन्छ। ज्ञान समाजका इकाइहरू। सामाजिक रूपान्तरण र सम्पन्नताको सिर्जनाले ल्याउने दुई महत्त्वपूर्ण इकाइहरूबाट ज्ञान समाजको निर्माण भएको हुन्छ। शिक्षा, स्वास्थ्य, कृषि तथा प्रशासनको क्षेत्रमा सामाजिक रूपान्तरण भइरहेको हुन्छ। यसले रोजगारी सिर्जना हुन्छ, उत्पादकत्व बढाउँछ र ग्रामीण सम्पन्नता सम्भव बनाउँछ। धन आर्जनलाई राष्ट्रिय क्षमतासँग जोडिनु पर्दछ। अन्तरिक्ष, सूचना तथा सञ्चार प्रविधि, औद्योगिक उत्पादन, औषधि विज्ञान, जैविक विविधता, कृषि तथा शिक्षाको क्षेत्रमा भारतको सम्भावना तथा सबलताहरू धेरै छन्। प्रविधि र व्यवस्थापन संरचना मिलेर ज्ञान समाजको सिर्जना गर्नुपर्छ। सम्पन्नको सिर्जना गर्नको लागि, ज्ञान समाजको निर्माण गर्नको लागि व्यावसायिक नीतिको नागरिकमुखी मूल्याङ्कन पद्धति अपनाइनुपर्छ। उपभोक्तामुखी प्रविधिको सिर्जना तथा उच्च औद्योगिक प्रयोगशाला, शिक्षालय जस्ता कुराहरू हरेक देशमा स्थापना गरिनुपर्छ। सूचनालाई व्यवस्थित रूपले पत्ता लगाउने, चयन गर्ने, व्यवस्थित गर्ने, छनौट गर्ने र प्रस्तुत गर्ने गर्दा आफ्नो रुचिको विशेष क्षेत्रमा कर्मचारीको बुझाइमा सुधार आउँदछ। ज्ञानको व्यवस्थापनले कुनै पनि संस्थालाई आफ्ना अनुभवबाट नयाँ कुरा सिक्न सजिलो बनाइदिन्छ। विशिष्ट प्रकारका ज्ञान व्यवस्थापन क्रियाकलापले समस्या समाधान, गतिशील सिकाइ, दीर्घकालीन योजना तथा नीति निर्माणको लागि सङ्गठनलाई ज्ञान प्राप्त गर्ने, ज्ञानको भण्डारण तथा उपयोगको लागि केन्द्रित गर्दछ। यसले बौद्धिक सम्पत्तिलाई सडनबाट बचाउँछ, बलियो बौद्धिकता निर्माण गर्छ र थप लचकता प्रदान गर्छ। ज्ञानको सिर्जनाका दुईवटा आयामहरू हुन्छन्। एउटा प्रत्यक्ष ज्ञान हो भने अर्को चाहिँ अप्रत्यक्ष ज्ञान। प्रकाशित पुस्तक, लिखित सामग्री, कार्यपत्रको प्रस्तुति आदिबाट प्रत्यक्ष ज्ञान प्राप्त हुन्छ भने सङ्गठनमा आबद्ध व्यक्तिमा रहेको अव्यक्त ज्ञानको भण्डारणलाई व्यवस्थित रूपले अवलोकन गरी र पक्रिएर अप्रत्यक्ष ज्ञान प्राप्त गर्न सकिन्छ। यी दुवै तरिका अपनाएर समस्याको समाधान गर्न सकिन्छ। लक्ष्य निर्धारण हुन्छ र अवरोध हट्छ र अन्तर्क्रियात्मक बढ्छ। कुनै पनि सङ्गठनलाई साँच्चीकै सिकाइमय सङ्गठन बनाउनको लागि हामीलाई व्यवस्थित संयन्त्रको आवश्यकता पर्छ। यसैले विद्यमान ज्ञानलाई न्यायपूर्ण र प्रभावकारी तरिकाले उपयोग गर्दछ। अब पुस्तक, साहित्य, विनियम तथा मापदण्डहरूलाई विद्युतीकरण गर्नु भनेको प्रत्यक्ष ज्ञानलाई प्राप्त गर्ने महत्त्वपूर्ण तरिका हो। यसरी विद्युतीकरण गरिएको ज्ञानमा अप्रत्यक्ष ज्ञान पनि मिलाएर ज्ञान व्यवस्थापन प्रणालीमा रूपान्तरण गर्न सकिन्छ। मात्रामा फरक परे पनि यो प्रक्रिया भने सबै देशमा पाइन्छ। क्षमता निर्माण। अबको अर्थतन्त्र भनेको ज्ञान र सिपमा आधारित अर्थतन्त्र हुनेछ। नवीकरण र उद्यमशीलताले निरन्तरता पाउनेछन्। यस कुरालाई महसुस गर्नको लागि शिक्षामा विशेष क्षमता निर्माण गरेर त्यसलाई विद्यार्थीबीच वितरण गरिनुपर्छ। अब निर्माण गरिनुपर्ने क्षमता भनेको अनुसन्धान तथा सोधखोजको क्षमता, सृजनात्मक तथा नवीनताको क्षमता, उच्च प्रविधिको उपयोगको क्षमता, उद्यमशीलता र नैतिक नेतृत्वको क्षमता हो। अनुसन्धान तथा सोधखोज आजसम्मका सबै ज्ञानलाई 21औं शताब्दीले व्यवस्थित गर्नेछ र त्यसमा मूल्य थपिदिनेछ। हामीले आफ्ना विद्यार्थीलाई यस्तो ज्ञान दिनुपर्दछ जसले गर्दा उनीहरू हामीले सिर्जना गरिदिएका ज्ञानको सागरमा आफ्नो बाटो पत्ता लगाउँदछन् र त्यसलाई आजीवन सिकाइको माध्यम बनाउँदछन्। आज प्रविधिको सहयोगले हामीहरू आजीवनको सिकाइमा आउन सक्ने भएका छौँ। दिगो आर्थिक विकासको लागि पनि हामीलाई यसको आवश्यकता पर्न गएको छ। सृजनात्मक तथा नवीकरण। 21औं शताब्दी ज्ञानको व्यवस्थापन व्यक्ति विशेषको क्षमताभन्दा परको कुरा हो। हाम्रो वरिपरिको ज्ञानको मात्रा यति धेरै छ कि कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण ज्ञानको व्यवस्थापन भन्ने बित्तिकै कुरा व्यक्तिगत आयामभन्दा बाहिर जान्छ र समूहको सञ्जालमा जान्छ। विद्यार्थीले पनि सामूहिक रूपमा ज्ञानको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा थाहा पाउनु पर्दछ। जब सूचनालाई सञ्जालमा राखिन्छ, सूचनाको शक्ति र उपयोगिता पनि मेटकाल्फको नियममा उल्लेख भए अनुसार वृद्धि हुँदै जान्छ। स्थिर प्रकृतिको सूचनाको वृद्धि हुँदैन। आजको नयाँ विद्युतीय अर्थतन्त्रमा सूचनाको पनि सञ्चार हुन्छ र नवीनताको सिर्जना गर्दछ। राष्ट्रिय सम्पत्तिमा यसले योगदान पुर्याउँछ। उच्च प्रविधिको उपयोग गर्ने क्षमता हरेक विद्यार्थीमा आफ्नो सामान्य वा परम्परागत सिकाइ प्रक्रियाको साथसाथै आधुनिक प्रविधिलाई प्रयोग गर्ने र पछिल्लो प्रविधिबारे बुझ्ने क्षमता हुनुपर्छ। विश्वविद्यालयमा पनि पर्याप्त कम्प्युटर प्रविधि हुनुपर्छ, प्रयोगशालाका सामग्रीहरू हुनुपर्छ, इन्टरनेट सुविधा हुनुपर्छ र उनीहरूको सिकाइ क्षमतालाई बढाउनको लागि उचित वातावरण प्रदान गरिनुपर्दछ। प्राविधिक नवीकरण र क्रान्तिको बीचमा शिक्षकको भूमिका कम हुँदै जान्छ भन्न सकिन्न। त्यस अवस्थामा शिक्षक झन महत्त्वपूर्ण भएर आउँछ र शिक्षाको समग्र शिक्षामा शिक्षकको सहयोग झन आवश्यक भएर आउँदछ। देशको हरेक क्षेत्रमा ज्ञानका अभिवृद्धिको लागि टाढाबाट सिकाउने शिक्षकको आवश्यकता झन बढेर आउँछ। उद्यमशीलता। शिक्षाको सुरुबाटै र विश्वविद्यालयका वातावरणमा पनि विद्यार्थीमा उद्यमशीलताको प्रवृत्तिको विकास गरिनुपर्छ। अझ ठूलो उपलब्धिको लागि हामीले विद्यार्थीमा आकलनयुक्त जोखिम लिन सक्ने बनाउनु पर्दछ, तर त्यो पनि असल व्यवसायको नैतिकताभित्र रहेर मात्रै। अझ ठूलो उपलब्धिको लागि हामीले विद्यार्थीमा आकलनयुक्त जोखिम लिन सक्ने बनाउनुपर्छ, तर त्यो पनि असल व्यवसायको नैतिकताभित्र रहेर मात्रै। त्यस कुराले उनीहरूलाई भविष्यमा चुनौतीको सामना गर्न सक्ने बनाउँछ। नैतिक नेतृत्व। नैतिक नेतृत्व अन्तर्गत दुई कुराहरू पर्दछन्। पहिलो कुरा त यसले मानव भलाइको लागि अझ जोरदार र शक्तिशाली सपना तथा दृष्टि राख्ने क्षमताको आवश्यकता पर्दछ। आफूमा असल कार्य गर्ने प्रवृत्ति र अरूलाई पनि असल कार्य गर्नको लागि अभिप्रेरित गर्ने कुरा नैतिक नेतृत्व अन्तर्गत पर्छ। संक्षेपमा सोधखोज, जिज्ञासा, प्रविधि, उद्यमशीलता तथा नैतिक नेतृत्व जस्ता पाँचवटा कुराहरू शैक्षिक प्रक्रिया अन्तर्गत निर्माण गरिनुपर्छ। यदि हामीले सबै विद्यार्थीमा यी पाँच विशेषताको विकास गरिदिन्छौँ भने हामीले स्वायत्त सिकारु अर्थात् स्वनिर्देशित, स्वनियन्त्रित आजीवन सिकारु तयार पार्न सक्छौँ। उनीहरूले नै सरकार वा सत्तालाई सम्मान गर्ने र आवश्यक परेको बेलामा उचित तरिकाले सत्ता वा सरकारलाई पनि प्रश्न गर्न सक्ने प्रकारको व्यक्तित्व निर्माण हुन्छ। अबको नेतृत्वले राष्ट्रलाई सम्पन्न राष्ट्रमा रूपान्तरण गर्ने र सुसङ्गठित सञ्जालमा राखेर काम गर्न सक्ने प्रकारको क्षमता रहेको हुनुपर्छ। क्षमता निर्माणको लागि विद्युतीय शिक्षा। विद्युतीय शिक्षाले गुणस्तरीय शिक्षा प्रदान गर्दछ र क्षमता निर्माणको लागि देश र विश्वभरिका ठूलो सङ्ख्याका विद्यार्थीहरू र पोसाककर्मीहरूलाई समतामूलक पहुँच पनि प्रदान गर्दछ। विद्युतीय शिक्षाले गुणस्तरीय शिक्षा प्रदान गर्दछ र क्षमता निर्माणको लागि देश र विश्वभरिको ठूलो सङ्ख्याका विद्यार्थीहरू र पेसाकर्मीहरूलाई समतामूलक पहुँच पनि प्रदान गर्दछ। ज्ञानको आदान प्रदान, ज्ञानको प्रसारण र ज्ञानको पुनः उपयोगको लागि विद्युतीय विश्वविद्यालय तथा शैक्षिक संस्थाहरू स्थापना गर्ने चरणमा भारत रहेको छ। यस्ता विद्युतीय विश्वविद्यालयले हामीलाई भविष्यका प्रविधिहरू पनि प्रदान गर्ने र देशमा उच्च गुणस्तरको शिक्षालाई सुलभ मूल्यमा पनि प्रदान गर्ने भएकोले यसको लोकप्रियता बढ्दै गएको छ। सम्पन्न र विपन्न दुवै संसारका मानिसहरूको लागि कसरी विद्युतीय विश्वविद्यालयलाई पुर्याउने भन्ने चुनौती पनि हाम्रो अगाडि खडा भएर आएको छ। यसको लागि हामीले शिक्षक र विद्यार्थीबीचको सम्पर्क समयलाई मात्रै नबढाएर विद्यार्थी विद्यार्थीबीचको सम्पर्क समयलाई पनि बढाउँदै लैजानुपर्ने हुन्छ। नयाँ परिवेशमा सिकाइ गर्नको लागि विद्यार्थीलाई सक्रिय तथा प्रोत्साहित गर्ने मञ्चको रूपमा यस्ता अन्तर्क्रियालाई पनि उपयोग गरिनुपर्छ। विद्युतीय विश्वविद्यालयमा समतामूलक पहुँच भन्नाले उत्कृष्ट स्रोतहरूमा पुग्ने समतामूलक पहुँच भन्ने बुझिन्छ। चाहे शिक्षकसम्म पुग्ने होस्, चाहे पुस्तकालयसम्म पुग्ने होस्, चाहे सञ्जालभित्र रहेको जो कोहीसम्म पुग्ने किन नहोस्, वास्तवमा यस्तो सञ्जालले राम्रो सहभागीहरूलाई सबै सहभागीसम्म पुग्ने बनाउँछ। व्याख्यान, पुस्तकालय र प्रयोगशाला यिनै तीनवटा सिकाइका चरणहरू हुन्। उच्च शिक्षामा हामी कसरी शिक्षण, सिकाइ तथा अनुसन्धानमा संलग्न रहन्छौँ भन्ने कुराले पनि यसमा फरक पार्दछ। दोस्रो पुस्ताको इन्टरनेट। यो संसार अब दोस्रो पुस्ताको इन्टरनेटतिर अगाडि बढेको छ। यसको लागि उन्नत प्रकारको सञ्जालको आवश्यकता पर्छ। हामीलाई उच्च शिक्षामा यसकै आवश्यकता पर्छ। चाहे हामी कक्षा कोठामा हौँ, चाहे पुस्तकालयमा, चाहे आफ्नै सुत्ने कोठामा, जहाँ भए पनि हामीले इन्टरनेटको सुविधा लिएर अधिकतम लाभ लिन सक्छौँ। सधैँभरि प्राध्यापकका व्याख्यान मात्रै सुनिरहनुभन्दा समग्र शैक्षिक प्रणालीमा यसले हामीलाई अझ उपयुक्त प्रकारको पहुँच दिन्छ। हामीसँग यति बेला ज्ञानको ठूलो सम्पन्न भण्डार त छ, तर हामीलाई जोडाइ वा सम्बन्धको आवश्यकता रहेको छ। भारतका तीनवटा विद्युतीय विश्वविद्यालयसँग मेरा अनुभवहरू। म यति बेला भारतका विद्युतीय विश्वविद्यालयमा मैले हासिल गरेका अनुभवहरू स्मरण गर्न चाहन्छु। मैले कलकत्ता विश्वविद्यालय, मुम्बई विश्वविद्यालय र मद्रास विश्वविद्यालयले 3 अक्टोबर 2005मा स्थापना गरेको विद्युतीय विश्वविद्यालयको उद्घाटन गर्ने अवसर प्राप्त गरे। यस विद्युतीय विश्वविद्यालयले संयुक्त रूपमा स्नातक, स्नातकोत्तर र विद्यावारिधि कोर्सहरू प्रदान गर्ने गर्छ। सम्बन्धित विषयका विद्यार्थीलाई अन्तर्क्रिया गर्ने, सामूहिक रूपमा अनुसन्धान गर्न सक्ने बनाउँछ र अनुसन्धानका विषयवस्तुलाई अझ समृद्ध पार्नको लागि विद्युतीय विश्वविद्यालयको विद्यार्थीसँग अन्तर्क्रिया गर्नको लागि वैज्ञानिकहरू, विद्वत वर्गलाई एउटा मञ्चको व्यवस्था गरिदिन्छ। मेरो लागि पनि अन्ना विश्वविद्यालय, मदुराई कमराज विश्वविद्यालय र इन्दिरा गान्धी राष्ट्रिय खुल्ला विश्वविद्यालयका 15,000 विद्यार्थीसँग अन्तर्क्रिया गर्ने अवसर जुटाइयो। त्यहाँ मैले आफ्नो व्याख्यानको अन्त्यमा दोहोरो अन्तर्क्रियात्मक शैलीमा तीनवटा विश्वविद्यालयका 25वटा प्रश्नको जवाब पनि दिएको छु। यस्तो अन्तर्क्रियात्मक चरणले भारतमा यी तीनवटा विश्वविद्यालयले निर्माण गरेका विद्युतीय विश्वविद्यालयको उपादेयता स्पष्ट गर्दथे। यी तीनवटा विश्वविद्यालयले आफूलाई एक आपसमा जोड्नको लागि निकै मेहनतका साथ काम गर्दैछन्। यस कुराले यी विश्वविद्यालयहरू, यिनीहरूसँग सम्बन्धन लिएका कलेजहरू र स्नातकोत्तर विभागलाई सहयोगात्मक र अन्तर्क्रियात्मक सिकाइ अनुभवको लागि तयार पारिरहेका छन्। यति बेला मैले अफ्रिकी सङ्घका 53 सदस्य राष्ट्रको प्रमुखको सहभागिता रहेको दक्षिण अफ्रिकाको जोहानेसबर्गमा 16 सेप्टेम्बर 2004मा आयोजित आम अफ्रिकी संसदलाई मैले गरेको सम्बोधनलाई स्मरण गर्न चाहन्छु। त्यति बेला मैले 53वटै अफ्रिकी देशहरूलाई जोड्ने सीमारहित एकीकृत सेटेलाइट फाइबर अप्टिक्स र वायरलेस सञ्जाल प्रदान गर्ने भारत सरकारको चाहना रहेको कुराको घोषणा गरेको थिएँ। सन् 2007को सुरुतिरै पुरा गरिने लक्ष्य रहेको र अफ्रिकी सङ्घसँग साझेदारीमा गरिने उक्त परियोजनालाई भारत सरकारले पहिले नै सुरु गरिसकेको थियो। यो परियोजनालाई भारतले 5 वर्षको अवधिको लागि सहयोग गर्नेछ र त्यसपछि अफ्रिकी युनियनले त्यसलाई निरन्तरता दिनेछ। विशेष गरी अफ्रिकाव्यापी विद्युतीय सञ्जाल तथा दूरशिक्षा सेवा अफ्रिकामा 5वटा विश्वविद्यालयबाट र भारतका प्रमुख संस्थाहरूबाट उत्कृष्ट शिक्षा प्रदान गर्नेछ। यस क्रममा यस सञ्जालले सिपमूलक शिक्षा लगायत स्नातक र स्नातकोत्तर यस क्रममा यस सञ्जालले सिपमूलक शिक्षा लगायत स्नातक र स्नातकोत्तर तहमा सारा अफ्रिकी देशका 10,000 विद्यार्थीको क्षमता अभिवृद्धि गर्नेछ। पोर्टलुइसमा दूरचिकित्सा सञ्जाल स्थापना भएको र अन्य स्थानमा पनि विस्तार हुने कुराले मलाई खुसी तुल्याएको छ। विद्युतीय विश्वविद्यालयको संसारमा सबै सहभागीहरूलाई समतामूलक पहुँच उपलब्ध गराउनु यसको प्रमुख उद्देश्य रहेको छ। बाहिरी संसारमा भन्दा फरक विद्युतीय विश्वविद्यालयमा चाहे शिक्षकको कुरा होस्, चाहे पुस्तकालयको, चाहे प्रयोगशालाकै किन नहोस्, सञ्जालमा उपलब्ध उत्कृष्ट स्रोतहरूमा समतामूलक पहुँचको सुनिश्चितता दिलाउँछ। निष्कर्ष, मौरिसस र भारतबीच धेरै कुराको समानता रहेको छ। यी दुवै देशहरू आर्थिक विकासको लागि चढ्दो अवस्थामा रहेका छन्। हाम्रा युवाहरू खुसी र सम्पन्न हुन चाहन्छन्। यी लक्ष्यहरू हासिल गराउने प्रविधिमा प्रगति हामीले प्राप्त गरिरहेका छौँ। विकसित भारत एउटा यथार्थ बन्दैछ। यति बेला हामीले धेरै विश्वविद्यालयहरू, औद्योगिक साझेदारहरू र आदान प्रदान कार्यक्रमको माध्यमबाट अनुसन्धान तथा विकासलाई एकै स्थानमा ल्याउनु परेको छ। यो संयुक्त यात्राले हाम्रा दुवै राष्ट्रलाई विश्व रङ्गमञ्चको सही स्थानमा पुर्याउनेछ। अन्तत शिक्षा भनेको सच्चाइको खोजी हो। ज्ञान र विज्ञानको माध्यमबाट तय गरिने अन्तत यात्रा पनि हो। यस्तो यात्राले मानवताको विकासको नयाँ परिदृश्य खोलिदिन्छ, जहाँ तुच्छता, असमाञ्जस्यता, ईर्ष्या, घृणा तथा शत्रुताको लागि कुनै स्थान हुने छैन।
यसले मानवलाई यस ब्रह्माण्डको एउटा समग्रता, उन्नत आत्मा र महत्त्वपूर्ण सम्पत्तिको रूपमा रूपान्तरण गर्नेछ। विश्व भातृत्व भन्ने कुरा वास्तवमै यसै शिक्षाबाट मात्रै पूरा हुनेछ। वास्तविक शिक्षाले मानव जातिको प्रतिष्ठा बढाउनेछ, उसको आत्मसम्मान बढाउनेछ। हरेक व्यक्तिले शिक्षालाई सही अर्थमा महसुस गर्न सकेको अवस्थामा मात्रै मानव सिर्जनाको क्षेत्रमा अगाडि बढ्न सकिन्छ र यो संसार बाँच्नको लागि अझ उपयुक्त स्थान बन्नेछ। यसरी विद्युतीय विश्वविद्यालयको माध्यमबाट आफ्ना शिक्षक र विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने काममा भारत र मौरिसस साझेदार बन्न सक्छन्। युवा नागरिकको सशक्तिकरण गर्ने निरन्तर प्रक्रिया शिक्षा हो। त्यसकै माध्यमले राष्ट्र र सम्बन्धित समाज पनि सम्पन्न बन्दै जान्छ। आफ्ना लक्ष्यहरूमा सफल रहनुहोस् भनी म सहभागी विद्यार्थीहरू, विभिन्न विषयका विषय शिक्षकहरू र मौरिसस विश्वविद्यालयका सदस्यलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामद्वारा सिङ्गापुरको राष्ट्रिय विश्वविद्यालयका विद्यार्थीसँगको अन्तर्क्रिया र उनीहरूलाई गरिएको सम्बोधन। सिङ्गापुरका राष्ट्रिय विश्वविद्यालयका विद्यार्थीहरू र वरिष्ठ विद्वतवर्गलाई सम्बोधन गर्न पाउँदा म निकै खुसी भएको छु। भारत लगायत विश्वका विभिन्न देशहरूबाट अध्ययनको लागि आउनुभएका अनुसन्धानकर्मी, शिक्षक तथा विद्यार्थीलाई म अभिवादन गर्न चाहन्छु। सिङ्गापुरको राष्ट्रिय विश्वविद्यालय दक्षिण पूर्वी एसियाली तथा अन्य देशका विद्यार्थीको उच्च अध्ययनको केन्द्र बन्दैछ। यस विश्वविद्यालयले धेरै उद्योग तथा अनुसन्धान संस्थासँग जे जस्तो प्रकारको सञ्जालको निर्माण गरेको छ, यो देखेर म निकै खुसी छु। प्रविधिमा भएको उन्नतिसँगै यस विश्वविद्यालयले धेरै नयाँ क्षेत्रबाट ज्ञान प्राप्त गर्न र ज्ञान बढाउन र उन्नत तरिकाले अनुसन्धानलाई सञ्चालन गर्नको लागि युवाहरूलाई अवसर प्रदान गर्दछ। आज म तपाईँहरूसँग विद्युतीय विश्वविद्यालय तथा क्षमता अभिवृद्धिको सम्बन्धमा केही विचारहरू राख्न चाहन्छु। भारतका ज्ञानको क्षेत्रका श्रमिकको मौलिक क्षमताको उपयोग गरेर कसरी भारतले आफूलाई कृषि अर्थतन्त्रबाट ज्ञान अर्थतन्त्रमा सामाजिक रूपान्तरण गर्दैछ भन्ने कुरा बताउन चाहन्छु। सामाजिक रूपान्तरण। सामाजिक रूपान्तरण र आर्थिक वृद्धि एकअर्कासँग अन्तर्सम्बन्धित छन्। विभिन्न कुरामा गरिएको नवीकरणको कारण ज्ञान समाजले सूचना समाजलाई समुन्नत बनाउँदछ। सूचना समाजले कृषि तथा औद्योगिक उत्पादनको क्षेत्रमा मूल्य अभिवृद्धि गरिदिन्छ। देशको शिक्षाका समग्र उद्देश्य भनेकै हाम्रा मानव संसाधनमा भएका सम्भावनाहरूलाई बढावा दिने र त्यसलाई प्रगतिशील तरिकाले ज्ञान समाजमा रूपान्तरण गर्ने हो। मानिसका लिखित वा मौलिक ज्ञान प्राप्त भएका वस्तु तथा सेवा उत्पादन गर्ने समाज नै ज्ञान समाज हुनेछ। प्रभावकारी तरिकाले ज्ञानको सिर्जना गर्ने, आदान प्रदान गर्ने र संरक्षण गर्न सक्षम बनाउने प्रक्रिया भएको ज्ञानमय वातावरण सिर्जना गर्न उच्च सञ्जाल भएको समाज यो ज्ञान समाज हुनेछ। प्रतिस्पर्धात्मकताको लागि अत्यावश्यक रहेको वर्तमान चुनौतीका आवश्यकतालाई समयमै पूरा गर्न र नवीनताको माध्यमबाट सामाजिक रूपान्तरणमा सहभागिता बढाउन हाम्रा शिक्षा पद्धतिहरू समयमै सङ्गठित हुन आवश्यक छ। यसले हाम्रो विश्वव्यापी दृष्टिकोण बनाइराख्न पनि सहयोग गर्दछ। भारतका सबलताका पक्षहरू पनि धेरै छन्। यस अधिक प्रतिस्पर्धात्मक संसारमा सफलताको लागि हाम्रा व्यक्तिगत र संस्थागत क्षमतासम्म पुगेर यिनीहरूका विकास गर्नु छ। ज्ञान समाजको आयाम। मैले ज्ञान समाजको आयाम र कसरी औद्योगिक अर्थतन्त्र फरकभन्दा फरक हुन्छ भनी अध्ययन गर्दै थिएँ। ज्ञान अर्थतन्त्रमा समाजको उद्देश्य नै आधारभूत आवश्यकता पूरा गर्ने, समग्र विकासबाट सशक्तिकरण गर्ने कुरामा परिवर्तित हुन्छ। त्यस अवस्थामा शैक्षिक प्रणाली पनि पाठ्य पुस्तकमा जानुको सट्टा शिक्षण नै बढी सृजनात्मक हुन्छ, स्व अध्ययनमय अन्तर्क्रियात्मक हुन्छ, मूल्य, गुण र गुणस्तरीयतामा केन्द्रित औपचारिक र अनौपचारिक दुवै हुन्छ। श्रमिकहरू पनि दक्ष वा अर्धदक्ष हुनुभन्दा ज्ञानमय हुन्छन्, आत्मविश्वासयोग्य हुन्छन्, लचिलो तरिकाले दक्ष हुन्छन् र जस्तोसुकै पनि नयाँ प्रविधिलाई अपनाउन सक्ने हुन्छन्। कामको प्रकृति पनि संरचनात्मक र मेसिनमय नभएर कम संरचनात्मक र मानसिक प्रकारको हुन्छ। व्यवस्थापनको शैली पनि आदेश दिने प्रकारको नभएर अधिकार प्रत्यायोजन गर्ने प्रकारको हुन्छ। त्यस्तै औद्योगिक अर्थतन्त्रको तुलनामा वातावरण वा पर्यावरणमाथिको प्रभाव पनि निकै कम हुन्छ। ज्ञान समाजका तत्त्वहरू। सामाजिक रूपान्तरण र सम्पन्नता आर्जन ज्ञान समाजका दुई आधारभूत तत्त्वहरू रहेका छन्। शिक्षा, स्वास्थ्य, कृषि तथा प्रशासनका क्षेत्रमा सामाजिक रूपान्तरण हुन्छ। यिनीहरूले रोजगारी सिर्जना, उच्च उत्पादकत्व तथा ग्रामीण सम्पन्नता जस्ता कुराहरूलाई सम्भव तुल्याइदिन्छन्। हामी यो काम कसरी गर्दैछौँ? धनको सिर्जना देशको लागि निकै महत्त्वपूर्ण काम हो। यसलाई सूचना प्रविधि, जैविकीय प्रविधि, अन्तरिक्ष प्रविधि, मौसम भविष्यवाणी, प्रकोप व्यवस्थापन, दूरचिकित्सा, दूरशिक्षा, मौलिक ज्ञान उत्पादनका प्रविधिहरू, सेवा क्षेत्र तथा सूचना मनोरञ्जन तथा राष्ट्रिय क्षमतासँग जोडिनुपर्छ। यी प्रविधि तथा व्यवस्थापन संरचनाले ज्ञान समाज तयार पार्न साथैमा रहेर काम गर्नुपर्छ। नीतिगत तथा प्रशासनिक प्रक्रियाको मूल्याङ्कन, नियमन पद्धतिमा परिवर्तन, साझेदारको पहिचान र सबभन्दा महत्त्वपूर्ण कुरा युवा तथा गतिशील नेतृत्वको निर्माण जस्ता कुरालाई अपनाइनु पर्दछ। ज्ञान समाज स्थापनाको लागि दोस्रो महत्त्वपूर्ण तत्त्व सम्पन्नता आर्जन गर्नको लागि सबै देशमा साथसाथै व्यावसायिक नीति निर्माणको लागि नागरिक केन्द्रित उपागम, उपभोक्ताको माग अनुसारको प्रविधिको सिर्जना र तीव्र औद्योगिक प्रयोगशाला प्रतिष्ठानबीच सम्बन्ध स्थापित हुनुपर्छ। व्यवस्थित प्रक्रियाले सूचना पत्ता लगाउने, चयन गर्ने, सङ्गठित गर्ने, छनौट गर्ने र प्रस्तुत गर्ने गर्दा रुचिको विशेष क्षेत्रमा श्रमिकको बुझाइको आयामको क्षेत्र वृद्धि हुन्छ। ज्ञानको व्यवस्थापनले कुनै पनि सङ्गठनलाई दूरदृष्टि हासिल गर्न र आफ्नै अनुभवबाट समझदारी हासिल गर्न सहयोग पुग्दछ। विशेष प्रकारको ज्ञान व्यवस्थापन क्रियाकलापले समस्या समाधान, गतिशील सिकाइ, रणनैतिक योजना, नीति निर्माणको क्षेत्रमा ज्ञानको प्राप्ति, भण्डारण र उपयोगितातिर केन्द्रित गराउँदछन्। यसले बौद्धिक सम्पत्तिलाई सडेर खेरो जानबाट बचाउँछ। यसले बौद्धिक सम्पत्तिलाई सडेर खेरो जानबाट बचाउँछ र बौद्धिकतालाई खँदिलो बनाउँछ र थप लचिलोपना प्रदान गर्दछ। ज्ञान व्यवस्थापन। ज्ञान सृजनाका दुई आयामहरू छन्, प्रत्यक्ष ज्ञान र अप्रत्यक्ष ज्ञान। प्रकाशित पुस्तक, लिखित सामग्रीहरू, प्रक्रियागत कुराहरू, कार्यपत्र प्रस्तुति आदि प्रत्यक्ष ज्ञानका उदाहरण हुन् भने कुनै पनि सङ्गठनका मानिसहरूमा रहेको मौलिक ज्ञानको भण्डारणलाई अवलोकन र प्राप्ति गर्दा अप्रत्यक्ष ज्ञान प्राप्त हुन्छ। यिनीहरूबाट नै समस्याको समाधान हुन्छ, अवरोधहरू पन्छिन्छन्, लक्ष्य निर्धारण हुन्छ, अन्तर्क्रियात्मक बढ्छ। यस्तो ज्ञान प्राप्त गर्न र कुनै पनि सङ्गठनलाई साँच्चीकै सिकाइ सङ्गठन बनाउनको लागि हामीलाई व्यवस्थित संयन्त्रको आवश्यकता पर्दछ। यसबाट विद्यमान ज्ञानको न्यायपूर्ण र प्रभावकारी उपयोग सम्भव हुन्छ। विद्युतीय पुस्तकालय पनि प्रत्यक्ष ज्ञान प्राप्त गर्ने महत्त्वपूर्ण पक्ष हो। अप्रत्यक्ष ज्ञानलाई विद्युतीय पुस्तकालय व्यवस्थामा रूपान्तरण गरेर पनि यसलाई प्राप्त गर्न सकिन्छ, जुन अन्ततः ज्ञान व्यवस्थापन प्रणालीमा रूपान्तरण पनि हुन्छ। यो कुरा सबै देशमा लागू हुन्छ। क्षमता निर्माण। आधुनिक अर्थतन्त्र ठूला उद्योगको स्थापनाबाट होइन, ज्ञान र सिपकै विकासबाट सम्भव हुन्छ। त्यस अवस्थामा नवीनता र उद्यमशीलताले निरन्तरता पाउँछ। यस कुरालाई महसुस गर्नको लागि शिक्षाको क्षेत्रमा विशेष क्षमता बनाइनुपर्छ। त्यसै अनुसार विद्यार्थीलाई सिकाइनु पर्दछ। अनुसन्धान तथा शोधखोज, सृजनात्मकता र नवीनता, उच्च प्रविधिको उपयोग, उद्यमशीलता र नैतिक नेतृत्वको क्षेत्रमा निर्माण गरिनुपर्दछ। अनुसन्धान तथा शोधखोज आजसम्मको सबै ज्ञानलाई 21औं शताब्दीले व्यवस्थित गर्नेछ र त्यसमा मूल्य थपिदिनेछ। हामीले आफ्ना विद्यार्थीलाई यस्तो ज्ञान दिनुपर्दछ जसले गर्दा उनीहरू हामीले सिर्जना गरिदिएका ज्ञानको सागरमा आफ्नो बाटो पत्ता लगाउँदछन् र त्यसलाई आजीवन सिकाइको माध्यम बनाउँछन्। आज प्रविधिको सहयोगले हामीहरू आजीवनको सिकाइमा आउन सक्ने भएका छौँ। दिगो आर्थिक विकासको लागि पनि हामीलाई यसको आवश्यकता पर्न गएको छ। सृजनात्मक तथा नवीकरण। 21औं शताब्दीमा ज्ञानको व्यवस्थापन व्यक्ति विशेषको क्षमताभन्दा परको कुरा हो। हाम्रो वरिपरिको ज्ञानको मात्रा यति धेरै छ कि कल्पना पनि गर्न सकिँदैन। त्यसकारण ज्ञानको व्यवस्थापन भन्ने बित्तिकै कुरा व्यक्तिगत आयामभन्दा बाहिर जान्छ र समूहहरूको सञ्जालमा जान्छ। विद्यार्थीले पनि सामूहिक रूपमा ज्ञानको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा थाहा पाउनु पर्दछ। जब सूचनालाई सञ्जालमा राखिन्छ, सूचनाका शक्ति र उपयोगिता पनि मेटकाफको नियममा उल्लेख भए अनुसार वृद्धि हुँदै जान्छ। स्थिर प्रकृतिको सूचनाको वृद्धि हुँदैन। आजको नयाँ विद्युतीय अर्थतन्त्रमा सूचनाको पनि सञ्चार हुन्छ र नवीनताको सिर्जना गर्दछ र राष्ट्रिय सम्पत्तिमा यसले योगदान पुर्याउँदछ। उच्च प्रविधिको उपयोग गर्ने क्षमता। हरेक विद्यार्थीमा आफ्नो सामान्य वा परम्परागत सिकाइ प्रक्रियाको साथसाथै आधुनिक प्रविधिलाई प्रयोग गर्ने र पछिल्लो प्रविधिबारे बुझ्ने क्षमता हुनुपर्छ। विश्वविद्यालयमा पनि पर्याप्त कम्प्युटर प्रविधि हुनुपर्छ, प्रयोगशालाका सामग्रीहरू हुनुपर्छ, इन्टरनेट सुविधा हुनुपर्छ र उनीहरूको सिकाइ क्षमतालाई बढाउनको लागि उचित वातावरण प्रदान गरिनुपर्छ। प्राविधिक नवीकरण र क्रान्तिको बीचमा शिक्षकको भूमिका कम हुँदै जान्छ भन्न सकिँदैन। त्यस अवस्थामा शिक्षक झन महत्त्वपूर्ण भएर आउँछ। शिक्षाको समग्र शिक्षामा शिक्षकको सहयोग झन आवश्यक भएर आउँछ र देशको हरेक क्षेत्रमा ज्ञानका अभिवृद्धिको लागि टाढाबाट सिकाउने शिक्षकको आवश्यकता झन बढेर आउँछ। उद्यमशीलता। शिक्षाको सुरुबाट नै विश्वविद्यालयमा वातावरणमा पनि विद्यार्थीमा उद्यमशीलताको प्रवृत्तिको विकास गरिनुपर्छ। अझ ठूलो उपलब्धिको लागि हामीले विद्यार्थीमा आकलनयुक्त जोखिम लिन सक्ने बनाउनुपर्छ, तर त्यो पनि असल व्यवसायको नैतिकताभित्र रहेर मात्रै। त्यस कुराले उनीहरूलाई भविष्यमा चुनौतीको सामना गर्न सक्ने बनाउँदछ। नैतिक नेतृत्व। नैतिक नेतृत्व अन्तर्गत दुई कुराहरू पर्दछन्। पहिलो कुरा त यसले मानव भलाइको लागि अझ जोरदार र शक्तिशाली सपना तथा दृष्टि राख्ने क्षमताको आवश्यकता पर्दछ। आफूमा असल काम गर्ने प्रवृत्ति र अरूलाई पनि असल काम गर्नुको लागि अभिप्रेरित गर्ने कुरा नैतिक नेतृत्व अन्तर्गत पर्दछ। संक्षेपमा, सोधखोज, जिज्ञासा, प्रविधि, उद्यमशीलता तथा नैतिक नेतृत्व जस्ता पाँचवटा कुराहरू शैक्षिक प्रक्रिया अन्तर्गत निर्माण गरिनुपर्छ। यदि हामीले सबै विद्यार्थीमा यी पाँच विशेषताको विकास गरिदिन्छौँ भने हामीले स्वायत्त सिकारु अर्थात् स्वनिर्देशित, स्वनियन्त्रित आजीवन सिकारु तयार पार्न सक्दछौँ। उनीहरूले नै सरकार वा सत्तालाई सम्मान गर्ने र आवश्यक परेको बेलामा उचित तरिकाले सत्ता वा सरकारलाई प्रश्न पनि गर्न सक्ने प्रकारको व्यक्तित्व निर्माण हुन्छ। अबको नेतृत्वले राष्ट्रलाई सम्पन्न राष्ट्रमा रूपान्तरण गर्ने र सुसङ्गठित सञ्जालमा राखेर काम गर्न सक्ने प्रकारको क्षमता रहेको हुनुपर्छ। भारतका तीनवटा विद्युतीय विश्वविद्यालयसँग मेरा अनुभवहरू। आजको यस तीनवटा ठूलो विश्वविद्यालयसँग यस अन्तर्क्रियात्मक कार्यक्रम भारतमा भएको विद्युतीय विश्वविद्यालयको कारण सम्भव भएको हो। यस्ता ऐतिहासिक कदम चाल्ने यी तीनवटै विश्वविद्यालयलाई म हार्दिक बधाई दिन चाहन्छु। मलाई थाहा छ, यी तीनवटै ठूला विश्वविद्यालयले उक्त ब्रान्ड विथ सञ्जालको माध्यमले आपसमा जोडिएका छन् र विद्युतीय विश्वविद्यालय ग्रिडको निर्माण गरेका छन्। यस कुराले यी विश्वविद्यालयका यिनीहरूसँग सम्बन्धन लिएका कलेजहरू र स्नातकोत्तर विभागका विद्यार्थीहरू कुनै पनि विश्वविद्यालयका शिक्षकसँग सहयोगात्मक र अन्तर्क्रियात्मक सिकाइ अनुभवको लागि तयार पारिरहेका छन्। सहरी क्षेत्रमा देखिएको यस्तो विद्युतीय विश्वविद्यालयको फाइदा ग्रामीण क्षेत्रमा पनि पुग्नु पर्दछ र विशेषतः पश्चिम बङ्गाल राज्यको दक्षिणी जिल्लामा रहेका 213वटा सम्बन्धन प्राप्त कलेजहरू र 65वटा स्नातकोत्तर विभागमा पुग्नु पर्दछ। अनुसन्धान शिक्षण अनुसन्धान। कुनै पनि विश्वविद्यालयले गर्ने अनुसन्धानात्मक कामको तह अनुसार उक्त विश्वविद्यालयको मूल्याङ्कन हुन्छ। यसले उत्कृष्टता निर्माण गर्दछ। अनुसन्धानको अनुभवले गुणस्तरीय शिक्षणलाई सम्भव बनाउँदछ। युवाहरूलाई दिएको गुणस्तरीय शिक्षणले अनुसन्धानलाई सम्भव बनाउँदछ। अनुसन्धानले रूपान्तरण र विकासलाई सम्भव बनाउँदछ र शिक्षाको गुणस्तरीयतामा वृद्धि गर्दछ। प्रविधि भनेको मानवमा रहेको एउटा उपकरण हो जसले आर्थिक क्षमताको आधारभूत नियममा परिवर्तनलाई प्रभावित पार्दछ। विज्ञान प्रविधिको कार्यान्वयनसँग सम्बन्धित हुन्छ। प्रविधि ज्ञान उत्पादनको माध्यमबाट अर्थतन्त्र र वातावरणसँग सम्बन्धित हुन्छ। अर्थतन्त्र र वातावरण सम्पन्नता बढाउने प्रविधिसँग जोडिएका हुन्छन्। हामी विश्वव्यापी खेलाडी बन्नको लागि उत्पादनमा उच्च मूल्य थप्नको लागि नवीनताको उपयोग गर्नुपर्छ। तपाईँको यस विश्वविद्यालय परम्परादेखि नै वैज्ञानिक अनुसन्धान तथा शिक्षणको लागि प्रख्यात रहँदै आएको छ। एसिया विद्युतीय विश्वविद्यालय ग्रिड। एसियाका विभिन्न विश्वविद्यालयहरूलाई आफ्नो अन्तर्सञ्जालमा ल्याएर एसिया विद्युतीय विश्वविद्यालय ग्रिड निर्माण गर्ने काममा भारत र सिङ्गापुर मिलेर काम गर्न सक्दछन्। एसियाली देशका राष्ट्रिय लक्ष्यका आवश्यकताहरू पूरा गर्न र हरेक देशका नागरिकको क्षमता अभिवृद्धि गर्न अनुसन्धान तथा विकासको विशेष क्षेत्रको आवश्यकता पर्ने गर्दछ। यस एसियाली विद्युतीय विश्वविद्यालय ग्रिडले एसियाली विश्वविद्यालयहरूको मौलिक क्षमताको आधारमा यिनीहरूबाट प्राप्त हुने उत्कृष्ट शिक्षा आफ्ना सदस्य राष्ट्रहरूलाई प्रदान गर्नेछ र त्यस्तै एसियाको सर्वोत्कृष्ट शिक्षा विश्वव्यापी दूरशिक्षा प्रणालीको माध्यमबाट आफ्ना सदस्य राष्ट्रहरूमा पुर्याउने काम पनि यसले गर्नेछ। यसले एसियाली क्षेत्रमा ज्ञान समाजको निर्माण गरेर सहयोगात्मक सिकाइको विकास पनि गर्नेछ। यस्तो प्रकारको एसियाली विद्युतीय विश्वविद्यालय ग्रिडले निम्नानुसारको काम गर्नेछ। क. यसले एसियाली क्षेत्रमा रहेका सबै विश्वविद्यालयहरू सम्बन्धित शैक्षिक तथा अनुसन्धान तथा विकास केन्द्रको रूपमा काम गर्नेछ। ख. यसले एसियाली विश्वविद्यालयको विद्यार्थीहरू र शिक्षकको बीचमा सहयोगात्मक सिकाइ र जीवन्त अन्तर्क्रियालाई सुनिश्चित गर्नेछ। ग. यसले विशेष क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रख्यात विशेषज्ञको पहिचान गर्नेछ र यस्ता प्रख्यात कलेजको मनोनयन गर्नेछ। घ. सबै सहभागीलाई आपसमा पाएक पर्ने समयमा विशेषज्ञको व्याख्यानको संयोजन, व्यवस्थापन, तालिकीकरण र प्रसारण गर्नेछ। ङ. यसले मौलिकतामा आधारित शिक्षा दिनेछ र विश्वविद्यालयको कुनै पनि विद्यार्थी आफ्नो डेस्कटप वा ल्यापटप कम्प्युटरमा गुणस्तरीय शिक्षा लिन सक्नेछ। च. सबै एसियाली विश्वविद्यालयका अनुसन्धान निचोडहरू प्रदान गर्ने र क्षमता निर्माण जस्तो कुराबाट शिक्षकलाई सशक्त बनाउनको लागि विश्वविद्यालयमा शिक्षक तालिम कार्यक्रमको सञ्जाल निर्माण गर्नेछ। छ. सिकाइ पुनरावलोकनको लागि सहभागीहरूलाई सजिलो हुने गरी डाटा बैङ्कमा शिक्षकका व्याख्यान तथा अन्तर्क्रियाका विवरणहरूलाई अभिलेखीकृत गरिनेछ। ज. सबै विश्वविद्यालय पुस्तकालयहरूलाई विद्युतीकरण गरिनेछ र विश्वविद्यालयका शिक्षक तथा विद्यार्थीको लागि त्यसलाई सहज रूपमा उपलब्ध गराइनेछ। झ. विश्वविद्यालयहरू विद्यार्थी केन्द्रित हुनुपर्दछ। यहाँ यस सञ्जालको माध्यमबाट भारतमा र विदेशमा रहेका विद्युतीय विश्वविद्यालयहरूबीच सहकार्य गर्न सकिन्छ। तपाईँको विश्वविद्यालयमा गरिएको यस परीक्षणले यस समग्र क्षेत्रको विश्वविद्यालय तथा सम्बन्धन प्राप्त कलेजमा र स्नातकोत्तर विभागमा शिक्षणको लागि साझा मञ्च प्रदान गर्नेछ। यो आफैमा साइबर स्पेस हुनुको अतिरिक्त यसले सैद्धान्तिक तथा व्यावहारिक ज्ञानमा पनि जोड दिनेछ। प्रविधि र हाम्रो प्रविधिप्रतिको बुझाइको क्षमता यति धेरै हुन्छ। यस सुविधाले दूरसञ्चार तथा सूचना प्रविधि सेवाको विस्तारमा पनि सहयोग गर्नेछ। जुनसुकै पृष्ठभूमिका विद्यार्थीको लागि पनि उपयुक्त हुने गरी यसले सुलभ तरिकाले सबै विद्यार्थीलाई गुणस्तरीय शिक्षा अभिवृद्धि गरेर यस क्षेत्रका विभिन्न कलेजको क्षमता अभिवृद्धि गरिदिनेछ। हामीले प्रस्तुत गर्यौं डाक्टर एपीजे अब्दुल कलामको अर्को भाग। तपाईलाई यो भाग कस्तो लाग्यो? यदि केही भन्नु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँ कुनै पनि पुस्तक अरू सुन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई तपाईँको कमेन्टबाट थाहा हुनेछ तपाईँ कस्तो खाले पुस्तक पढ्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ। त्यही अनुसार हामी तपाईँलाई वाचन गरेर पुस्तकहरू सुनाउनेछौँ। हामीले प्रस्तुत गरेको अब्दुल कलाम मिसाइल म्यान पुस्तक रहेको थियो, जुन बीएन पुस्तक संस्कारद्वारा पब्लिकेसन भएको पुस्तक हो। तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।